सबले बाइबल खोल्नेछौँ। एजेकियल 11:19, जो वचन शनिबार सुनेका थियौँ, गएको शनिबार। एजेकियल 11:19 अनि म तिमीहरूलाई विभक्त नहुने हृदय दिनेछु र तिमीहरूमा एउटा नयाँ आत्मा हालिदिनेछु। म तिनीहरूबाट ढुङ्गाको हृदय निकालेर मासुको हृदय हालिदिनेछु। सबले भन्नेछौँ आमेन। हामी सँगै पढ्नेछौँ, 1 2 3। अनि म तिनीहरूलाई विभक्त नहुने हृदय दिनेछु र तिनीहरूमा एउटा नयाँ आत्मा हालिदिनेछु।
एउटा नयाँ आत्मा हालिदिनेछु,
म तिनीहरूबाट ढुङ्गाको हृदय निकालेर मासुको हृदय हालिदिनेछु।
हृदय मासुको हृदय हालिदिनेछु।
सबले भन्नेछौँ आमेन। भन्नु, प्रभु मलाई मासुको हृदय दिनुहोस्। मासुको हृदय चाहिँ सफ्ट हुन्छ, नरम हुन्छ। ढुङ्गा सख्त हुन्छ, ढुङ्गा कडा हुन्छ, ढुङ्गा साह्रो हुन्छ। मासु चाहिँ नरम हुन्छ, मासु सफ्ट हुन्छ। त्यसकारण परमेश्वरले भन्नुभयो, इजरायली हो, म तिमीहरूबाट, मेरा मानिसहरू, मेरा प्रजा हो, तिमीहरूबाट, तिमीहरूमा एक नयाँ हृदय म हालिदिनेछु। त्यो हृदय मासुको हुनेछ, किनकि तिमीहरूको हृदय कठोर भइसक्यो, तिमीहरूको हृदय सख्त भइसक्यो, हट्ठी भइसक्यो, कडा भइसक्यो। त्यसकारण तिमीहरूले मेरो विधि विधानहरू पालन गर्न सकेका छैनौ। जब तिमीहरूको हृदय नम्र हुन्छ, नरम हुन्छ, सफ्ट हुन्छ, त्यसपछि तिमीहरूले मेरा वचनहरू सुन्न सक्छौ, त्यसलाई ग्रहण गर्न सक्छौ, मेरा विधि विधान पालन गर्न सक्छौ। हालेलुया, आमेन। पत्थरमाथि, ढुङ्गामाथि 1 लिटर पानी खनाउनुहोस्, ढुङ्गाले सोच्छ र? सोच्दैन, बगेर जान्छ बाहिर। अलिकति एक बुन्द पनि त्यसले भित्र सोच्दैन। माटोमा राख्नुहोस्, बालुवामा हाल्नुहोस्, पुराको पुरा सोच्छ। जब मानिसको हृदय कठोर हुन्छ, मानिसको हृदय जब विभक्त हुन्छ, डिभिजन हुन्छ, डिभाइड हुन्छ, त्यसपछि त्यसको मन स्थिर हुँदैन, त्यसको हृदय स्थिर हुँदैन। डिभिजन भइसक्यो, डिभाइड भइसक्यो, त्यो अब एक हुँदैन, यो युनिटीमा आउँदैन, यो युनाइटेड हुँदैन, यो एक जग्गा हुँदैन यो, किनकि डिभिजन भइसक्यो, टुक्रा टुक्रा भइसक्यो। त्यसकारण परमेश्वरले के भन्नुहुन्छ, म तिमीहरूमा विभक्त हुने हृदय निकालेर अब मासुको हृदय दिनेछु। आमेन। त्यो हृदय चाहिँ विभक्त हुने छैन, डिभिजन हुने छैन, डिभाइड हुने छैन। तिमीहरूले पुरा हृदयले मेरो सेवा गर्नेछौ। हालेलुया। तीनजना व्यक्तिहरू इजरायलमा, तीनजना राजाहरू। पहिलो राजा साउलको मन, जो हृदय परमेश्वरतिर जिरो थियो, कति पनि थिएन। साउलको हृदय परमेश्वरतिर लागेको थिएन, कति पनि थिएन, जिरो थियो। सुलेमान राजाको हृदय चाहिँ हाफ थियो, हाफ, आधा, हाफ, हाफ हृदयले सेवा गर्थ्यो सुलेमान राजाले। दाउदको छोरा सुलेमानले, तेस्रो राजा सुलेमान इजरायलको, सुन्दै हुनुहुन्छ? सुलेमानको हृदय कस्तो थियो अरे? हाफ। उसले परमेश्वरलाई हाफ हृदयले सेवा गर्यो। बाँकी हाफ हृदय कहाँ थियो? बाँकी हाफ हृदय धेरै पत्नीहरू ल्याउनेतिर थियो, धेरै पत्नीहरू स्याहार्नेतिर थियो। अनि बाइबलले भन्छ हजारवटा पत्नीहरू बिहा गर्यो, 300 र 700 गरेर है, धर्मपत्नी र पत्नी गरेर, उपपत्नी पत्नी गरेर हजारवटा श्रीमतीहरू उसले चाहिँ जम्मा गर्यो विभिन्न जातिहरूबाट। त्यसपछि सबै स्त्रीहरूले, हजारवटा स्त्रीहरूले, हजारवटा रानीहरूले चाहिँ सुलेमानको हृदय टुक्रा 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 पारेर लगिदिए, आधा मात्रै बच्यो।
अनि लास्टमा आएर त्यो पनि बचेन, पतन भयो, बाइबलमा लेखिएको छ। लास्टमा आएर परमेश्वरलाई सेवा गर्ने हृदय बचेन। कसको? सुलेमानको। तर एउटा यस्तो राजा थियो, दोस्रो राजा इजरायलको, दाउद। आमेन भन्नुहोस्, दाउद भन्नु, दाउद, डेभिड, इङ्ग्लिसमा डेभिड, नेपालीमा दाउद भन्नु, दाउद। दाउदमा चाहिँ पुरै हृदय थियो परमेश्वरलाई सेवा गर्ने। दाउदले कसैलाई पनि दिएको थिएन हृदय, कसैलाई पनि बाँडेको थिएन हृदय, उसले जोगाएर राखेको थियो। हालेलुया। दाउद यस्तो राजा थियो इजरायलमा, पुरा हृदयले परमेश्वरको सेवा गर्थे। त्यसकारण परमेश्वरले पनि के भन्नुभयो, यो मेरो मानिस हो, यो मेरो हृदयको मानिस हो, यसलाई मैले हृदयमा राखेको छु, मेरो हृदयमा, यो मेरो हृदयमा बस्छ। को? दाउद। आमेन। दाउदलाई मैले मेरो हृदयमा राखेको छु, यो मेरो हृदयमा बस्छ, यो दाउद। हालेलुया। सबले भनेछ हालेलुया। किनकि दाउदले पनि पुरै हृदय परमेश्वरलाई दिएको थियो, 100%। सुलेमानले 50% मात्र दियो, साउलसँग त त्यो पनि थिएन। साउल मूर्ति पूजातिर लाग्यो, घमण्ड गर्न लाग्यो, सुन्दै हुनुहुन्छ? त्यसपछि त्यो परमेश्वरलाई जुन दिनुपर्ने हृदय उसले दिन सकेन, उसले परमेश्वरको वचन त्याग्न थाल्यो, परमेश्वरको वचन तोड्न थाल्यो। त्यसपछि बाइबलले भन्दछ उसको राज्य, उसको सत्ता नै के भयो, इजरायलबाट खतम भयो। परमेश्वरले दाउदलाई दिनुभयो। हालेलुया। कति फरक पर्छ हेर्नुहोस् त, कति फरक पर्छ। तपाईँले दिमागले मात्र परमेश्वरको सेवा गर्न सक्नुहुन्न, शरीरले मात्रै पनि परमेश्वरको सेवा गर्न सक्नुहुन्न, जबसम्म हृदय परमेश्वरतिर लागेको छैन। बरु तपाईँको शरीर कमजोर होस्, तपाईँको दिमाग कमजोर होस्, माइन्ड कमजोर होस्, बट तपाईँको हार्ट परमेश्वरसँग लागिरहेको होस्। यस कुराले तपाईँलाई बचाउँछ, यो कुराले तपाईँलाई लङ टाइमसम्म प्रभुको सेवामा टिकाउँछ। परमेश्वरलाई चाहिएको तपाईँको हार्ट हो। आमेन। परमेश्वरलाई चाहिएको तपाईँको हृदय हो। त्यसकारण परमेश्वर भन्नुहुन्छ, तेरो हृदय कठोर भयो, तेरो हृदय कठोर भयो, हट्ठी भयो, सख्त भयो, ढुङ्गा जस्तो भयो। त्यसकारण म तेरो हृदयलाई अब परिवर्तन गर्नेछु, तेरो हृदयलाई नरम बनाउनेछु, सफ्ट बनाउनेछु, कमलो बनाउनेछु। तब मेरो वचनलाई तैँले सोच्न सक्छस्। भला हृदयले मात्रै परमेश्वरको वचनलाई ग्रहण गर्न सक्छ। त्यसकारण परमेश्वरको उपस्थितिमा आउँदा हतार हतार नगर्नु। म त 5 घन्टा परमेश्वरको हजुरीमा बसेर आएको छु आज तपाईँसँग 5 घन्टा मैले हतार गरेको छैन। हालेलुया। 5 घन्टा प्रेयर रुममा बसेर आएको छु आज तपाईँसँग यहाँ। जे जे रेडी हुनुपर्ने थियो, जे तयारी गर्नु थियो नि, म गरेर आएको छु। म सिधा यहाँ आउन सक्थेँ, शनिबार सिधा आउन सक्छौँ हामी, म मेरोमा वेदीमा, तर हामीलाई रोकिनुपर्छ, हामीलाई अझै पर्खिनुपर्छ, अझै वेट गर्नुपर्छ अफिसमा, किनकि स्पिरिटले भन्नुहुन्छ तपाईँ तयार हुनुहुन्न, अझै वचन सुन्न तपाईँ रेडी हुनुहुन्न। यत्रो वर्सिप भयो, 1.5 घन्टा गवाई सुन्नुभयो, फेरि दोबारा वर्सिप भयो, तर पनि तपाईँ अझै प्रिपेयर हुनुभएको छैन, तपाईँको हार्ट प्रिपेयर छैन, तपाईँको हार्ट सफ्ट भइसकेको छैन, माफी दिनुभएको छैन, क्षमा गर्नुभएको छैन कसैलाई, दिनभरि लडाइँ गरेर आउनुभएको छ, झगडा गरेर आउनुभएको छ प्रभुको उपस्थितिमा वचन सुन्न, मनमा फाइट चल्दैछ हो, दिमागमा फाइट चल्दैछ हो, हार्टमा फाइट चल्दैछ, कसरी सुन्नुहुन्छ वचन? भला हृदयले मात्र परमेश्वरको वचन सुन्न सक्छ। सख्त हृदयले, कठोर हृदयले, दिनभरि डिस्टर्बमा भएको लाइफले, दिनभरि डिस्टर्ब भएको माइन्डले तपाईँ आएर वचन सुन्न सक्नुहुन्न। त्यसकारण छिटो आउनुहोस् चर्च। मैले सुनिनँ, कमसेकम मिनिमम पनि हाफ आवर अगाडि आउनुहोस्। आधा घन्टा अगाडि आएर घुँडा टेकेर कोही कसैसँग बातचित नगरिकन केवल प्रेयरमा बस्नुहोस्। मलाई यस्तो लाग्छ, तपाईँ चर्च आउनुभएको छैन, तपाईँ ड्रामा हेर्न आउनुभएको छ, नौटङ्की हेर्न आउनुभएको छ, विवाह पार्टीमा आउनुभएको छ तपाईँ, यस्तो लाग्छ मलाई। मैले हेर्छु तपाईँहरूलाई, सिसीबाट हेर्छु, तल पनि हेर्छु शनिबार, यहाँ पनि हेर्छु, पछाडि छ क्यामेरा। यस्तो लाग्छ। कम बोल्नुहोस् शनिबार चर्चमा, कम बोल्नुहोस्, बिहिबार कम बोल्नुहोस्, धेरै सुनेर जानुहोस्। आमेन। स्टोर गरेर जानुहोस्। आइतबारबाट शुक्रबारसम्म काम लाग्नेछ तपाईँलाई। यसले तपाईँलाई टिकाउनेछ, यसले खडा गरेर राख्नेछ तपाईँलाई। शनिबार सुनेको मेसेज, वचनलाई, सर्मनलाई आइतबारदेखि शुक्रबारसम्म, अर्को शनिबार चर्चमा नआउने बेलासम्म, फेरि वचन नसुन्ने बेलासम्म त्यसलाई मनन गर्नुहोस्, त्यसमाथि ध्यान गर्नुहोस्। आमेन। मैले के वचन सुने शनिबार, के विषयमा थियो, प्रभुको दासले के को विषयमा बोल्नु भएको थियो, त्यसबारे पुरा मनन गर्नुहोस्। काम गर्नु, घरको कामकाज पनि गर्नु, किचनमा जानु, खेतमा जानु, बारीमा जानु, भेडा बाख्रा चराउन जानु, बट परमेश्वरको वचनलाई दिमागमा चलाइराख्नुहोस्, मनमा चलाइराख्नुहोस्। हालेलुया। साथीले भन्छ किन बोली छैन यो, किन बोल्दैन यो, धान गोड्दैछ तर वचन मनन गर्दैछ। शनिबार सुनेको वचन शुक्रबारसम्म त्यो वचनले काम गर्दैछ यसको लाइफमा। यो होइन कि शनिबार चर्चमा सुन्यो त्यसपछि गएर घर नपुग्दै वचन छैन, गइसक्यो, मनबाट निस्किसक्यो, हृदयबाट गइसक्यो। आइतबार खाली छ, वचन सुन्नु फेरि शनिबार मात्रै पाइन्छ। त्यसकारण पशुहरूले, गाई बस्तुहरूले, भेडा बाख्राहरूले जब जङ्गलमा चराउन लान्छन् गोठालाहरूले, उनीहरूले त्यतिखेर चाहिँ चबाएर खाएर आरामसित पेटमा पचाउने काम गर्दैनन्। फटाफट जान्छ, एउटा टाइम हुन्छ, बिहान 10 बजे टु 4 बजे या 3 बजे फेरि फर्केर आइहाल्नुपर्छ। कोही कसैलाई हेर्दैनन्, फटाफट घाँस टिप्न थाल्छन्, खान थाल्छन् होइन। अनि खाएर निल्दै आउँछ, निल्दै तोड्छन् निल्छन्, तोड्छन् निल्छन्, तोड्छन् निल्छन्, तोड्छन् निल्छन्। त्यसपछि भकरामा आएपछि, गोठमा आएपछि त्यसपछि मजाले सुतेर निकाल्दै निकाल्दा पुरा गाज निकाली निकाली फिस काडी काडी होइन, यताबाट पागुर मारेको भन्छ होइन। अब यसले के गर्न थाल्छ? पचाउन थाल्छ। दिनमा खाएको घाँसलाई के गर्छ? हतार थियो, फेरि गोठालोले लिएर गइहाल्छ। त्यसकारण हतार थियो, त्यसकारण उसले के गर्छ? जस खाने काम गर्छ, पेटमा लाने काम गर्छ, घाँस तोड्ने काम गर्छ, पेटमा लाने काम गर्छ, बाँकी दिनभरि रातभरि निकालेर फेरि के गर्छ? दोबारा फेरि चबाउँछ, त्यसलाई मसिनो बनाउँछ, दाँतले चबाई चबाई के गर्छ? मसिनो बनाउँछ होइन, अनि त्यसले फेरि निल्छ। हालेलुया, हालेलुया। शनिबारको दिन तपाईँको काम हो टिप्नु, हालिहाल्नु। त्यसपछि गएर आइतबारदेखि शुक्रबारसम्म बसेर मजाले चबाउनुहोस्, रस लिनुहोस् त्यसको। आमेन, हालेलुया। रस लिनुहोस्, रस लिनुहोस्, यताबाट गाज निस्किने गरेर फिज निस्किने।
खाना पनि डाइजेस्ट हुन्छ। आरामसित खाएर चबाई चबाई खाइसकेपछि त्यो ठिक ठाउँमा ठिक तरिकाले त्यो प्रयोगमा आउँछ शरीरमा, हाम्रा कोषहरूमा। सुन्दै हुनुहुन्छ? हाम्रा सिस्टमहरूमा। मैले सुनिनँ। हालेलुया। सो आइतबारदेखि शुक्रबारसम्म वचनलाई के गर्नु? मनन गर्नुहोस्, त्यसमा ध्यान गर्नुहोस्। फेरि अर्को हप्ता, फेरि अर्को हप्ता, फेरि अर्को हप्ता, एक दिन पनि खाली छैन यो व्यक्तिको हृदयमा वचन, एक दिन पनि खाली छैन। यसले वचन सम्झिन्छ। हालेलुया। संसारको कुराहरू, शैतानिक कुराहरू त्यसको हृदयमा आउनै पाउँदैन, किनकि भित्र वचनले पुरो प्याक छ, प्याक छ, हाउसफुल छ, हार्टफुल छ। मैले सुनिनँ। हालेलुया। शैतान कोसिस गर्छ आफ्नो कुरा हाल्न, यार खाली छैन, यसको पुरै फुल छ, प्याक छ। अनि कसको खाली छ भनेर जान्छ शैतान खोज्दै है, कुन विश्वासीको हार्ट खाली छ, कुन विश्वासीको हृदय खाली छ, मन खाली छ, त्यसमा जान्छ। अनि त्यसभित्र त्यसले हालिदिन्छ आफ्ना कुराहरू। अनि शनिबार बिहान आउँदाखेरि विश्वासी पुरा संसारको कुराले भरिएर आउँछ, मुख बनाएर गर्दै आउँछ। वचन भएको विश्वासी शनिबार अर्को शनिबार आउँदैन क्या, 32वटा देखाएर आउँछ, जय मसीह, जय मसीह, जय मसीह, जय मसीह भन्दै आउँछ, खुसी हुँदै। हालेलुया। हृदयमा के छ? परमेश्वरको वचन छ, प्रभुको उपस्थिति छ। आमेन। प्रभुको आत्मा हुनुहुन्छ भित्र, त्यस कारण खुसी हुन्छ। येशूको नाउँमा शैतानले तपाईँ भित्र त्यसका कुराहरू हाल्न नपाओस्। मैले सुनिनँ। हालेलुया। वचनलाई तपाईँले राख्नु भएको होस्। आइतबारदेखि शुक्रबारसम्म परमेश्वरको वचन तपाईँको हार्टमा रहोस्। आमेन। तपाईँको माइन्डमा रहोस्, शरीरको कोष कोषमा तपाईँको वचन रहोस्। आमेन। शैतान घुस्ने छैन, शैतान घुस्ने छैन। शैतानले तपाईँलाई छुन पनि सक्दैन। वचनमा यस्तो लेखिएको छ, वचनमा यस्तो लेखिएको छ, वचनमा यस्तो लेखिएको छ, हट शैतान जा, गएन। यसोले वचनमा यस्तो लेखिएको छ, तैँले तेरा परमेश्वरलाई परीक्षा नगर। मानिस रोटीले मात्रै बाँच्दैन, परमेश्वरको मुखको वचनले पनि बाँच्न सक्छ। यस्तो लेखिएको छ, उहाँलाई बाहेक, परमेश्वरलाई बाहेक अरू कुनैलाई ढोग नगर्नु, त्यसको अगाडि ननिहुरिनु। तब शैतान भाग्यो, शैतान हट्यो। कतिखेर? जब वचन रिलिज गर्नुभयो परमेश्वरले। हालेलुया। येशूले जब वचन रिलिज गर्नुभयो मुखबाट, शैतानलाई वचनले हिट गर्नुभयो, त्यसपछि शैतान भाग्यो। शैतान तपाईँको विश्वासको आयुले भाग्दैन, चाहे 20 साल हुनुहोस् या 30 साल हुनुहोस्, 30 साल हुनुहोस् या 40 साल हुनुहोस्, कति पुरानो हुनुहुन्छ त्यो कुराले शैतानलाई केही म्याटर गर्दैन। बट तपाईँभित्र वचन छ कि छैन? जति पुरानो भयो त्यति सालदेखिको वचन छ कि छैन? मलाई अहिले पनि ख्याल छ, 2048-49 सालमा म चर्च जब जान्थेँ, वचन सुनेको, वचन गाएको गीत र अहिले पनि मेरो दिमागमा छ, मनमा छ, रिमाइन्ड छ अहिले पनि। हालेलुया। सबले भनेछ हालेलुया। 32 साल अगाडि सुनेको वचन याद छ। त्यसकारण म खडा छु आज। जसले वचनमाथि घर बनाउँछ, चट्टानमाथि घर बनाउँछ, त्यसको घर धेरै वर्षसम्म टिक्छ। त्यसकारण वचन तपाईँको मनमा होस्। आमेन। वचन तपाईँको हृदयमा होस्। वचन कुन हृदयले सोच्छ अरे? भला हृदयले, नरम हृदयले, सफ्ट हार्टले। कठोर हृदयले, दिनभरि बाजेर झगडा गरेर लडाइँ गरेर आएको हृदयले सक्दैन। अरूप्रति तितो पिरो कुराहरू राखेको हृदयले सक्दैन। दुश्मनी राखेको हृदयले सक्दैन।
छल कपट राखेको, झुट राखेको हृदयले परमेश्वरको वचन ग्रहण गर्न सक्दैन। नराम्रो प्रकारको चतुराई बानीले परमेश्वरको वचन ग्रहण गर्न सक्दैन, किनकि परमेश्वर पवित्र हुनुहुन्छ। परमेश्वर त्यो ठाउँमा बस्नुहुन्छ जो पवित्र छ। परमेश्वर त्यो व्यक्तिको मित्र हुनुहुन्छ जो पवित्र जीवन जिउँछ, जो उहाँको वचन पालन गर्छ, जो पापबाट दूर छ, टाढा छ, पाप गर्दैन। त्यो व्यक्तिसँग परमेश्वरको जुरी हुन्छ, त्यो व्यक्तिसँग परमेश्वरको उपस्थिति उसको जीवनमा रहिरहन्छ। सबले भनेछ हालेलुया, आमेन। सबले भनेछ हालेलुया, आमेन। बाइबलमा तपाईँले स्टडी गर्नुभयो भने लगभग 800 देखि 1000 चोटि हार्ट भन्ने शब्द पाउनुहुन्छ, हृदय। हिब्रू युनानीमा यसलाई लेबाब भन्छ। के भन्छ? लेबाब, LEBAB, लेबाब। हिब्रू युनानीमा लेबाब मिन्स हार्ट, हृदय। ग्रिकमा यसलाई कार्डिया भन्छ, कार्डिया। तपाईँले हार्ट स्पेसलिस्टमा जानुभयो भने कार्डियोलोजिस्ट भन्छ होइन? त्यो भनेको हृदय रोग सम्बन्धी जाँचबुझ गर्ने डक्टर, कार्डियो, ठिक छ, कार्डियोलोजिस्ट, ठिक छ, हृदयको उपचार गर्ने व्यक्ति, डक्टर। अनि यो कार्डियोलोजिस्ट अथवा कार्डियो भनेको चाहिँ कहाँबाट आएको रहेछ? ग्रिकबाट। ग्रिकमा चाहिँ हार्टलाई के भन्छ अरे? कार्डिया। लगभग यो 150 देखि 56 पटक लेखिएको छ यो चाहिँ ग्रिकमा कार्डिया, हार्ट। हिब्रू युनानीमा लगभग 850 चोटि, 800 देखि 850 चोटि किङ जेम्स बाइबलमा तपाईँले पाउनुहुन्छ, जो बाइबलमा सबसे स्ट्यान्डर्ड बाइबल छ। आमेन। पुरानो बाइबल, बहुत अर्थवाला बाइबल छ, जसका शब्दहरू एकदम वेटी छन्, भास्ट छन्। बाइबलमा हजारचोटि लगभग हार्टको बारेमा जिकिर गरिएको छ। हार्ट कति इम्पोर्टेन्ट छ। तपाईँको हार्ट बिग्रोस्, अरू शरीर ठिक भए पनि हार्ट यदि खतम छ भने, हार्ट यदि बिग्रियो, हार्टले काम गरेन भने तपाईँ बाँच्न सक्नुहुन्न, मर्नुहुन्छ तपाईँ। हार्ट रोकियोस् त 5 मिनट खतम। एउटा किडनीले काम गर्दैन बाँच्नुहुन्छ, हो कि होइन? एउटा फोक्सोले काम गर्दैन बाँच्नुहुन्छ। लिभरलाई ट्रान्सप्लान्ट गर्न सकिन्छ। अनि कति चाहिँ पेयर छ, पेयर पेयर मतलब दुईटा, वान पेयर, दुईटा आँखा दुईटा छ, कान दुईटा छ, होइन? एउटा आँखा फुट्यो नि अर्को आँखाले देख्न सक्नुहुन्छ, एउटा कान बिग्रियो भने अर्को कानले सुन्न सक्नुहुन्छ। बट हार्ट बिग्रियो भने खतम छ, पुरा शरीर के हुन्छ? खतम हुन्छ। त्यसकारण तिम्रो हृदय, गएको हप्ता हामीले पढेका थियौँ, तिम्रो हृदय जीवनको के हो? मूल हो। यसलाई बचाइराख। हालेलुया। डाक्टर साहबहरूले भन्नुहुन्छ यस्तो यस्तो खानेकुराहरू खानु, हार्टलाई स्वस्थ राख्नु, हिँड्नु कमसेकम 20 मिनटदेखि 30 मिनट, आधा घन्टा, 1 घन्टा डेली वाक गर्नु, डेली वाक गर्नु, ताकि तपाईँको हार्ट मजबुत होस्। रिफाइन्ड तेल भन्दा प्योर तेल खानु, ओलिभ ओइल खानु, होइन? डाक्टर साहबले भन्नुहुन्छ नि, होइन? ताकि तपाईँको हार्ट स्वस्थ रहोस्, हेल्दी रहोस्। यदि हार्ट हेल्दी छ भने तपाईँको पुरै बडी हेल्दी छ। यदि हार्ट बिमारी छ भने तपाईँको बडी हेल्दी भए पनि काम छैन, किनकि यो जीवनको मूल हो। आमेन। मूल फङ्सन हो यो। सुन्दै हुनुहुन्छ? यहीँबाट हुन्छ शरीरको सारा फङ्सन। र डक्टरले यति सल्लाह दिन्छ भने परमेश्वरले कति दिनु होला हामीलाई, जो उहाँ आफैले बनाउनु भयो। हालेलुया। डक्टर त चाहन्छ तपाईँको हार्ट नबिग्रोस्, अशुद्ध नहोस्। परमेश्वर आफैले बनाएको हृदय अशुद्ध भएको मन पराउनुहुन्छ होला र? No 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 no. परमेश्वर चाहनुहुन्छ तपाईँको हार्ट एकदम शुद्ध होस्। हार्टभित्र, तपाईँको हृदयभित्र राम्रा कुराहरू, असल कुराहरू भण्डार भएका हुन्। जे कुरा तपाईँले भण्डार गर्नुहुन्छ त्यही चिज बाहिर आउँछ। मत्तीको पुस्तकमा लेखिएको छ, जे कुरा भित्र राख्नुहुन्छ त्यही कुरा बाहिर आउँछ। बरु बाहिरबाट भित्र जाने कुराले असर गर्दैन, तर भित्रबाट बाहिर आउने कुराले असर गर्छ। होसियार रह है विश्वासीहरू। ए त्यसो भए अलिअलि रक्सी खाना के हुन्छ त, चुरोट खाना के हुन्छ, खैनी खाना के हुन्छ, सुर्ती खाना के हुन्छ त? भित्रबाट आउनेले पो खराब गर्दो रहेछ, बाहिरको त खराब गर्दो रहेछ नि त। No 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 no. पहिलो कोरिन्थी 3:16 पनि लेखिएको छ यस्तो, हाम्रो शरीर परमेश्वरको मन्दिर हो, घर हो, यसलाई शुद्ध राख्न पर्छ। आमेन। हो, बाहिरको कुराले खराब गर्दैन, बाहिरबाट भित्र जाने कुराले। बट परमेश्वरको वचनमा यस्तो लेखिएको छ पहिलो कोरिन्थी 3:16 हाम्रो शरीर पवित्र आत्माको मन्दिर हो, परमेश्वरको आत्मा वास गर्ने ठाउँ हो। यसलाई सुर्ती रहित, चुरोट रहित, रक्सी रहित बनाउनु पर्छ। यदि यो विश्वासीले परमेश्वरलाई प्रेम गरेको भने यसलाई सुर्ती छोड्न यत्रो आपत। परमेश्वरले एउटा एकचोटिको सुर्ती पनि बनाएको छैन। जसले तपाईँको लागि जीवन दिनुभयो, जसले आफ्नो प्राण दिनुभयो, क्रुसमा बलिदान हुन आफ्नो रगत एक थोप्पा नराखेर तपाईँको लागि बगाउनु भयो, त्यो परमेश्वरको लागि जब एउटा सुर्ती छोड्न सक्नुहुन्न। तपाईँलाई सुर्तीसँग यति प्यार, रक्सीसित यति प्यार, व्यभिचारसँग यति प्यार, पापसँग यति प्यार तपाईँलाई, जसले तपाईँलाई सृजना भयो, जसले तपाईँलाई बनाएर पृथ्वीमा राख्नुभयो, बाँच्न दिनुभयो, जिउन दिनुभएको छ। परमेश्वरलाई मन परेन भने अहिले भर्खर तपाईँको हार्ट बन्द गरिदिनुहुन्छ, भर्खरै माथि। हो कि होइन भन्नु, हो कि होइन? सो परमेश्वरको डर राख्नेछौँ। आमेन। परमेश्वरको भय राख्नेछौँ, हाम्रो हृदयलाई शुद्ध राख्नेछौँ, हाम्रो हृदयलाई कमलो बनाउनेछौँ, हाम्रो हृदयलाई सफ्ट बनाउनेछौँ। त्यसकारण यस हृदयको जाँच गरिराख्नुहोस्। डाक्टरले भन्नुहुन्छ 6-6 महिना इको गर, इसिजी गर, ताकि तिम्रो हार्ट कतै ब्लक त छैन, तिम्रो हार्टको पम्पिङ के छ गरिराख, ताकि तिम्रो हार्ट चेकअप गरिराख। वेट बढ्दैछ, हार्ट चेक गर्दै जाऊ, या त वेट घटाऊ या त हार्ट चेकअप गर्न जाऊ। वेट घटे पनि हार्ट चेकअप गर्नु, किनकि यो जीवनको मूल हो, यसले नै हामीलाई बचाउँछ। आमेन। यसले नै हामीलाई जीवनमा राख्छ हामीलाई। हालेलुया, हालेलुया। सो हार्टलाई चेकअप गर्नुहोस्। आमेन। परमेश्वरलाई हार्ट चेकअप गर्न दिनु, हाम्रो डाक्टर परमेश्वरलाई। यर्मियाको पुस्तकमा लेखिएको छ, मनको तलास गर्ने मै हुँ, मनको जाँच गर्ने मै हुँ, जसको मन चूर्ण छ म त्यसलाई के गर्छु? प्रेम गर्छु। मैले सुनिनँ। हालेलुया। यशायाह 66:2 पदमा यस्तो लेखिएको छ, के यी सबै थोक त मेरै हातले बनाएका होइनन् र यसरी यी हुन आए। परमप्रभु भन्नुहुन्छ, जो आत्मामा दीन र चूर्ण छ र मेरो वचनमा कामदछ त्यसलाई म आदर गर्दछु। यर्मियाको पुस्तकमा लेखिएको छ, म मानिसहरूको हृदयलाई जाँच्छु, मानिसको हृदयलाई चेक गर्छु, यसको हृदय साँच्चै नम्र छ कि कमलो छ कि चूर्ण छ कि या कठोर छ या हट्ठी छ। यर्मिया 5:23 तर यी मानिसहरूका त हट्टी हृदय र बागी हृदय छन्। सुन्दै हुनुहुन्छ? यी मानिसहरूका हृदय त हट्ठी र कस्ता भएका छन् रे? बागी भन्नु, हट्ठी र बागी। भन्नु, हठी र बागी। इङ्ग्लिसमा यसलाई लेभल्युज भन्छ, लेभल्युज। 134 पटक बाइबलमा यो उल्लेख छ, कठोर भन्ने शब्द। सुन्दै हुनुहुन्छ? कठोर भन्ने शब्द, हठी भन्ने शब्द इजकियलको पुस्तकमा 15 चोटि उल्लेख गरिएको छ। यो हप्ता मेरो इजकियलको पुस्तक, यो हप्ताभन्दा पनि 4-5 दिन, 3-4 दिनदेखि मेरो इजकियललाई म स्टडी गर्दैछु। दिनको 8वटा अध्याय पढ्छु म। आज पनि भेटाएँ, हिजो पनि भेटाएँ, अस्ति पनि भेटाएँ। लगभग आइतबारदेखि यता मेरो इजकियलको पुस्तकलाई म स्टडी गर्ने मेरो मतलब डेली बाइबल स्टडीको रुटिन नै त्यही छ। सुन्दै हुनुहुन्छ? प्रभुलाई धन्यवाद होस्। हार्टको बारेमा, मानिसहरूको हार्ट कस्तो हुन्छ, हृदय कस्तो हुन्छ भन्ने बारेमा इजकियलको पुस्तकमा गजबले लेखिएको छ। 15 चोटि लेभल्युज भन्ने शब्द, कठोर, हट्टी, बागी, नसुन्ने, अटेरी, अटेरी। इजकियल 2:3-4, उहाँले भन्नुभयो, हे मानिसको छोरो, म तँलाई इजरायली जातिका पठाउँदैछु, एउटा बागी जाति कहाँ जो मेरो विरुद्धमा बागी भएको छ। परमेश्वर भन्दै हुनुहुन्छ इजकियललाई, मेरो विरुद्धमा बागी भएको छ मेरो आफ्नै प्रजा, मेरो आफ्नै जाति, आफ्नै मानिस हट्टी भएको छ, बागी भएको छ, मेरो कुरा टेर्दैन, मान्दैनन् यिनीहरूले। गएर यिनीहरूलाई भन्, तिनीहरू र तिनीहरूका पिता पुर्खाहरू पनि आजको दिनसम्म मेरो विरुद्धमा बागी भएका छन्। यिनीहरू मात्रै होइन, यिनीहरूका पिता पुर्खाबाट। ती मानिसहरू जसका म तँलाई पठाउँदैछु तिनीहरू निर्लज र अटेरी भएका छन्। तैँले तिनीहरूलाई भन्, परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ। हालेलुया। परमेश्वरले इजरायलीहरूको हृदय देख्नुभयो, आफ्नो मानिसहरूको हृदय देख्नुभयो। जसले बनाउनु भयो के जान्नुहुन्न, देख्नुहुन्न? तपाईँको हार्ट बनाउने परमेश्वर, किडनी बनाउने परमेश्वर, बडीका सिस्टम बनाउने परमेश्वरलाई के थाहा छैन कहाँ तपाईँको के चिज बिग्रेको छ भन्ने कुरा? हजुर, थाहा छैन? मलाई थाहा नहोला, पास्टर बालाई थाहा नहोला, बट पवित्र आत्मालाई थाहा छ, परमेश्वरको आत्मालाई थाहा छ तपाईँ कहाँ चुक्नु भएको छ, तपाईँ कहाँ बागी हुनुहुन्छ, कहाँ अटेरी भएर बस्नु भएको छ। भोलिन्टियरले भन्छ, आन्टी थोरै यहाँबाट अलि अगाडि बसौँ न, नहीं जाएंगे इधर बैठेंगे, क्या करोगी तू बोल। भइ त हाल्यो तपाईँ हट्टी अटेरी, सिम्पली कुरा छ त। वचन पढ्नु नहीं पढेंगे क्या करेंगे आप, अटेरी भइ त हाल्यो। चर्च आउनु नहीं आएंगे, आज धान लगाना है, अच्छा अटेरी भन्नुभयो है। चर्च आउनु नै मलाई जान छ आज बिहेमा कसैको, अटेरी। दशांश दिनुपर्छ नि, अटेरी। प्रार्थनामा आउनु है, फास्टिङ प्रार्थना भोलिबाट 21 दिनको छैन, घरै अटेरी अटेरी। सेवा गर्न आउनु अटेरी छैन, नो। सुसमाचार सुनाउनु जानु नो, अटेरी छैन। हरेक चिजमा अटेरी, हरेक चिजमा ढिट, अटेरी। अनि आशिष चाहियो, आशिष फेरि बहुत ठुलो चाहियो, स्पेसल चाहियो, फेरि तुरुन्तै चाहियो। तर हृदयको गति हेर्दा यस्तो छ, जीवनको हालात यस्तो छ, परमेश्वरले यस्तो लाइफमा ब्लेस गर्नु होला त? म त ती व्यक्तिहरूको लागि आशिष दिन्छु जो साँच्चीकै हृदयमा के छन्, नम्र छन्। आमेन। जसले मेरा कुरा मान्छन्, सुन्छन्, म तिनीहरूलाई प्रेम गर्छु, परमेश्वरले भन्नुभयो। सबले भनेछ हालेलुया। जो मेरो वचनसँग कामदछन्, डराउँदछन्, मेरा आज्ञाहरू पालन गर्छन्, तिनीहरूलाई म आदर गर्छु, तिनीहरूलाई प्रेम गर्छु।
हालेलुया। सबले भनेछ हालेलुया। तपाईलाई चुन्नु फरक हो, छानिनु फरक हो। सुन्दै हुनुहुन्छ? तपाईलाई कलिङ गर्नु फरक हो, अपोइन्टेड गर्नु फरक हो, अपोइन्टमेन्ट दिनु फरक हो, तपाईँ बोलाइनु फरक हो। तर यो कामको लागि परमेश्वर तपाईँलाई सेवाको लागि छुट्याएर तपाईँलाई यसमा अपोइन्ट गरिदिनुहुन्छ, यो फरक हो। त्यसै कारण त बोलाइएका धेरै छन्, चुनिएका थोरै छन्। मत्ती 22:14 होइन, बोलाइएका धेरै छन्, चुनिएका थोरै छन्। त्यसै कारण प्रेम पाउनु फरक हो, बिचरा भएर स्वर्ग जानु फरक हो, बट सेवा गरेर, अधिकार लिएर, परमेश्वरको काम गरेर, गर्व गरेर, आफ्नो भक्ति सेवामा आमेन अधिकार पाएर जानु फरक हो। यदि हाम्रो परमेश्वरलाई हाम्रो सेवा मन परेको छ भने अवश्य हामीलाई आगोको भट्टीबाट बचाउन आउनुहुनेछ हाम्रो परमेश्वर। यदि बचाउन आउनु भएन भने पनि हामी घमण्ड गर्दैनौँ पुरानो विश्वासी भनेर, उहाँको सेवक भनेर हामी घमण्ड गर्दैनौँ। बचाए पनि नबचाए पनि उहाँ हाम्रा परमेश्वर हुनुहुन्छ। हे राजा, उहाँ हाम्रो परमेश्वर हुनुहुन्छ। सबले भनेछ हालेलुया, सबले भनेछ हालेलुया। म मेन टिमको मान्छे, म प्रेयर टिमको मान्छे, म लिडर, म टिम, मेन टिम, म क्वायर, म गाउने, म बजाउने, मेरो कुरा सुनाइ हुनुपर्छ। सबले मेरो कुरालाई हाई हाई गर्नुपर्छ। कसैले नगरोस्, म जिजसको लागि बजाउँदैछु, जिजसको लागि गाउँदैछु, जिजसको लागि सेवा गर्दैछु, मेरो लागि गर्दैछु, अरू कसैको लागि नै, मेरो लागि गर्दैछु, मेरो घर मेरो परिवारको लागि गर्दैछु। म कसैको लागि सेवा गर्दै छैन। कसैको भाँडा माझ्दैछु चर्चमा, मेरो लागि गर्दैछु। दरी लाउँदैछु, मेरो घरको परिवारको आशिषको लागि लाउँदैछु। आमेन। सेवा गर्दैछु, आउने मेरो छोराछोरीहरूको, आउने जेनेरेसनको निम्ति म सेवा गर्दैछु। सबले भनेछ हालेलुया। यो बुझेको व्यक्तिले गनगन गर्दैन, यसले गर्छ, किनकि यसले आउने हजारौं पुस्तालाई यो आशिषलाई पुर्याउन छ। आमेन। मेरो कारण आउने हजारौं पुस्ता आशिषित होस्। मेरो सेवाको कारण परमेश्वरले याद गर्नुभएको छ मेरो आउने पुस्ताले, आउने पुस्तालाई याद गरून् मेरो परमेश्वर, मेरो कारण नै, ड्याडी मम्मीको सेवाको कारणले गर्दा। मैले सुनिनँ। हालेलुया। परमेश्वरले दाउदलाई भन्नुभयो, त आज्ञाकारी मेरो दास दाउद, तेरो सिंहासनमा राज्य गर्न तेरो पुस्ताको कमी हुने छैन। दाउद मर्यो, दाउदको छोरो, फेरि नाति, फेरि पनाति, फेरि यो यो यो, दाउदको वंशले राज्य गर्यो। हालेलुया। दाउदको वंशले राज्य गर्यो। दाउदको सिंहासन बलियो भयो, दाउदको किङडम बलियो भयो, एकदम स्ट्रङ भयो, परमेश्वरले बलियो बनाइदिनु भयो। पुस्तौँ पुस्ताले राज्य गरे त्यो सिंहासनमा बसेर। हालेलुया। तपाईँको कारण तपाईँको पुस्ता आशिषित हुनेछ। बिना गनगन सेवा गर्नुहोस्, मेरो लागि, मेरो आउने पुस्ताको लागि, मेरो लागि हो। चर्चमा झाडु लाउँदैछु मेरो लागि। आमेन। कसैको लागि होइन प्रियो, मिस्टेक नगर्नुहोस्, गल्ती नगर्नुहोस्, मेरो लागि। आज यो वचन तपाईँलाई दिन आउनुभन्दा अगाडि बिहानै अथवा प्रार्थनामा कान पक्रेर भनेको छु, प्रभु म प्रचारक भएर मात्र जान्न आज, प्रभु यो वचन मेरो लागि हो फर्स्ट, यो वचन मेरो लागि हो फर्स्ट। मैले कोठामा, कमरामा, मेरो प्रेयर रुममै मैले रिसिभ गरेर आएको छु यो वचन आज। सबले भनेछ हालेलुया। आज धेरै व्यक्तिहरू अरूलाई प्रचार गर्न चाहन्छन्, अरूलाई प्रचार गरेको कारण आफ्नै लाइफमा प्र्याक्टिकल हुँदैन त्यो, आफ्नो परिवारको लाइफमा प्र्याक्टिकल हुँदैन त्यो।
जब पहिले त्यसले वचन स्टडी गर्छ, वचनलाई जब त्यसले स्टडी गर्छ, आफ्नो लाइफमा जब त्यसले प्र्याक्टिकल ल्याउँछ, सेकेन्डमा बल्ल उसले अरूलाई दिन्छ र आफ्नो फ्यामिली ब्लेस हुन्छ र खुदै पनि ब्लेस हुन्छ। मैले सुनिनँ हालेलुया, मैले सुनिनँ हालेलुया। परमेश्वरले धेरै ठाउँमा मेरो प्रजाहरू हट्ठी भए, बागी भए, 100 कतिचोटि रे 34 पटक लगभग परमेश्वरले भन्नुभएको छ, मेरा मानिस, मेरा प्रजा, मेरा विश्वासीहरू हट्ठी भए, अटेरी भए। अनि कहिलेकाहीँ म तपाईँहरूले अटेरी गर्दै गर्दा मलाई म बुझ्छु अनि मैले सम्झाउँछु टिमहरूलाई, भोलिन्टियरहरूलाई, के गर्ने, यो पुस्तै अटेरी पुस्ता, अब्राहम, इसहाक, याकुबबाटै, सुन्दै हुनुहुन्छ, पुरानो पुस्तैबाट, इजरायली पुस्ताबाटै के छ, यो अटेरी छ, बागी छ। परमेश्वरले प्रेम गरेको गरै छ, तर यो प्रजा मूर्ति पूजा लागेको, पापतिर, व्यभिचारतिर लागेको छ, ठगतिर, झुटतिर लागेको छ, अशुद्ध काम पाप गर्नतिर लागेको छ। त्यसै कारण त परमेश्वरले भन्नुभयो 134 टाइम मेरो प्रजा, मेरो मानिसहरू हट्टी छन्, अटेरी छन्, मलाई त टेर्दैनन्, तिमीलाई के टेर्ला? हे मोसा तँलाई के टेर्ला? ए इजकिएल तँलाई के टेर्ला यिनीहरूले? हालेलुया। परमेश्वरले मोसालाई भन्नुभएको छ, किनकि म तिमीहरूको विद्रोह र हठ जान्दछु। 31:27, व्यवस्था 31:27। किनकि म तिमीहरूको विद्रोह र हठलाई, हट्टीपनलाई जान्दछु। आज मेरो जीवनकालमा नै म तिमीहरूसँग छँदै तिमीहरू परमप्रभुको विरुद्धमा उठेका छौ भने मेरो मृत्युपछि अझ कति साह्रो विद्रोह गर्नेछौ। कसले भनेको? मोसाले। मानिसहरूलाई के भन्दैछन् मोसाले? म जीवित हुँदै, म रहँदै, म बाँच्दै त तिमीहरू यति विद्रोही छौ भने परमेश्वरको विरुद्धमा तिमीहरूलाई म सम्झाउँदैछु, गाइड गर्दैछु, चेतावनी दिँदैछु, कति कुराहरू सिकाउँदैछु, र त तिमीहरू यति बागी छौ, यति विद्रोही छौ भने मेरो मृत्युपछि झन् तिमीहरू कति विद्रोही होला परमेश्वरको। मोसाले भन्दैछन् यहाँ। येशू मसीहको नाममा हट्टीपन जाओस्, इन जिजस नेम। येशू मसीहको हृदय आओस् तपाईँभित्र। ती पुराना यहुदी र इजरायलीहरूको हृदय कट होस् येशू मसीहको नाममा। नयाँ करारमा हालेलुया, येशू मसीहको हृदय आओस्। फिलिपी 2:5 अनुसार जुन मन ख्रीष्टमा थियो त्यो मन तिमीहरूमा पनि होस्। आमेन। ममा पनि होस्। येशू मसीहको हृदय चाहिँ यस्तो कठोर छैन, येशू मसीहको हृदय यस्तो हट्ठी छैन। नयाँ करारमा भएका पुस्ताहरूको हृदय यस्तो हट्ठी हुनु हुँदैन। हालेलुया। सबले भनेछ हालेलुया, सबले भनेछ हालेलुया। मैले तपाईँलाई शनिबार बताएको थिएँ, मानिसको हृदय किन हट्ठी हुन्छ, किन कठोर हुन्छ, किन सख्त हुँदै जान्छ। याद छ कसैलाई? याद छ? जब कोही व्यक्तिको जीवनमा यस्तो घटना घट्छ, घटना घट्दै जान्छ धेरै पटक। उदाहरण दिएको थिएँ, कोही एउटा सानो बच्चा हुन्छ, उसको ड्याडी मम्मी दुर्घटनावश उसलाई छोडेर जान्छ पृथ्वीबाट, संसारबाट। सुन्दै हुनुहुन्छ? त्यो बच्चा जब अनाथ हुन्छ, सुन्दै हुनुहुन्छ, जब अभिभावक लेस हुन्छ, जब अटोमेटिकली त्यसको मन, त्यसको हृदय एक्लो उसले फिल गर्छ। सबैजनाको बिचमा ड्याडी मम्मी मात्र नभएको, बट अरू सबै छन्, काका काकी, मामा मामी, हैन, हजुरबा हजुरआमा सारा छन्, बट आफन्तहरू थुप्रै छन्, बट उसले के गर्छ, आफूलाई अलोन महसुस गर्छ, सधैँ एक्लो। त्यसपछि अर्को कुरा उसले के भन्छ, मलाई कसैले माया गर्दैन, मलाई कसैले वास्ता गर्दैन, किनकि मलाई माया गर्दैन त जानुभयो संसारबाट, अब मेरो कोही छैन, यो चिज हुन्छ। सुन्दै हुनुहुन्छ? सो कोही व्यक्तिमाथि यस्ता अप्रिय घटना जब घट्दै जान्छ, घट्दै जान्छ, जब ती कुरा फेस गर्दै जान्छ, त्यसपछि मानिस एक प्रकारले एक्लो हुन्छ, एक प्रकारले एक्लो महसुस गर्छ। उसले कोहीसित ऊ एक मिल्न चाहन्न, मतलब बस्न चाहन्न, कुरा गर्न चाहन्न, ऊ कसैसँग जोडिन चाहन्न। सुन्दै हुनुहुन्छ? त्यसपछि अब यो धरतीमा त ईश्वर छैनन् भन्न थाल्छ त्यो व्यक्तिले। कोही छैनन्, मेरो परमेश्वर पनि छैन, ईश्वर पनि छैन। यदि हुँदा हुँदा किन मेरो बाबुआमा सानैमा मलाई छोडेर लगे? सुन्नुहोस् है ध्यानसित, यसमा परमेश्वरको दोष होइन। सुन्दै हुनुहुन्छ? यसमा परमेश्वरको दोष होइन, परमेश्वर त्यसो गर्नुभएको होइन, बट त्यो व्यक्तिको थट त्यो हुन्छ। त्यसपछि त्यो व्यक्ति एक्लो हुँदै जान्छ, ठिक छ? उसले एक्लो महसुस गर्छ दुनियाँमा, ठिक छ? त्यसो उसले कसैको माया खोज्दैन। सुन्दै हुनुहुन्छ? त्यसमा सेटिस्फाई हुँदैन, सन्तुष्ट हुँदैन। सो हरेक तरिकाको कुराहरू उसको हृदयमा ठक्कर खान जान्छ। सुन्दै हुनुहुन्छ? त्यसपछि त्यसको हृदय के हुन जान्छ? कठोर हुँदै जान्छ। सुन्दै हुनुहुन्छ? सख्त हुन्छ। त्यस्तै अरू प्रकारको अरू तरिकाले पनि व्यक्तिहरूको हृदय कठोर हुन सक्छ। हालेलुया। धेरै प्रकारको कारणले कठोर हुन सक्छ। बाइबलमा लेखिएको छ, मैले उदाहरणमा भनेको थिएँ तपाईँलाई, मिश्रमा जब इजरायलीहरू दासत्वमा गएका थिए, वचनमा लेखिएको छ, मिश्रीहरूको कडा दासत्वको कारणले गर्दा, अन्य अत्याचारको कारणले गर्दा उनीहरूको जीवन कस्तो भयो अरे? खल्लो भयो, विश्वासको भयो, हो, टेस्टलेस भयो तिनीहरूको जीवन। परमेश्वर अब रहन्छन् हाम्रो लागि, हैन? यत्रो 430 साल भइसक्यो, हामीलाई बचाउन कोही आएन, हाम्रो त कोही रहन्छ, पिता पुर्खाहरू पनि कोही रहन्छ, हँ? हाम्रो त कोही ईश्वर होइन। उहिले त हामीले सुन्थ्यौँ अब्राहम, इसहाक, याकुबका परमेश्वर पनि हुनुहुन्छ अरे, खोइ त प्रार्थना गरेको यत्रो साल भइसक्यो, पुकारा गरेको यत्रो साल भइसक्यो, अहिलेसम्म कोही छुटाउन आएन हामीलाई। झन् उता मिश्रीहरूले अझै बढी कडा उनीहरूले दासत्वमा लाँदै थिए, अत्याचार गर्दै थिए, काम बेसरी लगाउँदै थिए। सुन्दै हुनुहुन्छ? एकदम मेहनत ज्यादा गर्न लाउँथे, ज्यादा इट्टा बनाउन लाउँथे, सामान कम दिन्थे, इट्टा त्यति नै चाहियो, यदि भएन भने पिटाइ पिट्थे। सुन्दै हुनुहुन्छ? जसको कारणले गर्दाखेरि इजरायलीहरूको हृदय, उनीहरूको मन के भयो? एकदमै टेस्टलेस भयो, खल्लो भयो। अब उनीहरूले कसैको कुरा नसुन्ने भए। मोसाले गएर 10-10 पटक भन्दा पनि उनीहरूले सुन्ने भएन, उनीहरू कन्भिन्स भएन। सायद तपाईँको पनि भयो होला। प्रभुलाई धन्यवाद दिनु, समयमा प्रभुलाई पाउनुभयो, सबैको माया पाउनुभयो। जुन दिन येशूलाई पाउनुभयो, आमा बुवाको माया नै पाउनुभयो, साथीको माया पाउनुभयो, हो कि होइन? मनको चोटहरू निको भयो, हो कि होइन? मेरो त भयो, म त निको भएँ। आमेन। म त निको भएँ। हालेलुया। मेरो बुवा आमाको एक्लै छोरा थिएँ म, दिदीबहिनी पनि छैन मेरो, दाजुभाइ पनि छैन संसारमा है। अनि परमेश्वरले मलाई हजारौँ दाजुभाइ दिनुभयो, ब्रदर्सहरू दिनुभयो, सिस्टर्सहरू दिनुभयो, दिदीबहिनीहरू, तपाईँहरू छोराछोरी, आत्मिक छोराछोरी, आत्मिक दाजुभाइ दिदीबहिनीहरू दिनुभयो, यत्रो फ्यामिली दिनुभयो। मेरो शरीरको परिवार जम्मा 3 जना थियौँ, दुईवटा बुवा आमा, म एकजना, 3 जना। बिहा गर्नुभन्दा अगाडि, बिहा गरेपछि गुरुआमा आउनुभयो, 4 जना भयो, त्यसपछि 7 जना भयो। सायद तपाईँको परिवारमा दर्जनौँ छन् होला। आमेन। अनि मैले चाहिँ दाजुभाइ पनि पाएँ, दिदीबहिनी पनि पाएँ, आफन्त पनि पाएँ, परिवार पाएँ। यत्रो इमानुएल मिनिस्ट्री नेपाल यति ठुलो परिवार पाएँ, तिनजनाले, तिनजना व्यक्तिहरूले। मूर्ति पूजाबाट छुटकारा पाएँ, झुटबाट छुटकारा पाएँ, सत्य परमेश्वरलाई चिन्न पाएँ, साँचो परमेश्वरको आराधना गर्न पाएँ, उहाँको सेवा गर्न पाएँ, चर्चको सेवा गर्न पाएँ, पास्टर हुन पाएँ। हालेलुया। हिजो मलाई सिकाउनु पर्ने, मलाई शिक्षा दिनुपर्ने व्यक्तिलाई आज म तपाईँहरूलाई सिकाउँदैछु। मैले सुनिनँ। हालेलुया। आज यो ठाउँमा खडा गर्नुभयो परमेश्वरले। हिजो मै बिरामी भएर प्रार्थना गर्न गएको चर्चमा आज तपाईँहरूको लागि प्रार्थना गर्दैछु।
म त निको भएँ, मेरो त मलमपट्टि भयो, धेरै पाएँ मैले त, बहुत धेरै पाएँ। सायद यो चर्चमा सबसे धेरै आशिष पाउने व्यक्ति म हुँ प्रभुमा। सबसे धेरै ऋणी पनि मै छु, त्यसकारण म ज्यादा सेवा गर्छु। तपाईँ कम सेवा यसकारण गर्नुहुन्छ किनकि तपाईँ ऋणी हुनुहुन्न धेरै। म त धेरै प्रभुको प्रेम खाएको छु, पाएको छु, नुनको सोझो त हुनै पर्यो। त्यसकारण तपाईँलाई त 10 मिनट प्रेयरले पनि चल्छ। कहिले प्रार्थना नगरिकन बस्दा नि हुन्छ तपाईँलाई, तर मलाई मिल्दैन। म माथि धेरैको अभिभार छ, धेरैको जिम्मेवारी छ, धेरैको आश छ। प्रभुको दासले प्रार्थना गरिदियो भने म निको हुन्छु भनेर। मैले त धेरैको नाम लिएर प्रार्थना गर्नुपर्छ, त्यसकारण मलाई घन्टौँ लाग्छ। धेरै विषयको लागि प्रार्थना गर्नुपर्छ, धेरै समय प्रभुको उपस्थितिमा बस्नुपर्छ, किनकि तपाईँको ट्युमर उडाउन छ, क्यान्सर उडाउन छ, जादु टोनाबाट तपाईँलाई फ्री गर्न छ। तपाईँलाई त कसैको भार छैन, जस्ट आफ्नो छ, अरे खाओ पियो चलो भाइ। यदि तपाईँलाई बर्डन छ, बोझ छ भने तपाईँलाई निद्रा लाग्दैन, राति उठेर प्रेयर गर्नुहुन्छ। परमेश्वरको कामको भार छ भने तपाईँ कसरी सुत्न सक्नुहुन्छ? सक्नुहुन्न। महिनामा 4-4 5-5वटा प्रोग्रामहरू हुन्छ, कहिले क्रुसेड ठुल्ठुला हुन्छन्। यदि म सुतेँ भने चङ्गाइ कसरी आउँछ, हिलिङ कसरी आउँछ? तपाईँलाई उपवास नबस्ने हुन्छ, उपवास बसे जस्तो गर्दै हुन्छ 21 दिन। मुखैले उपवास बसेछु भनेर रियल चाहिँ नबसे पनि हुन्छ, तर मलाई त बस्नुपर्छ। तपाईँलाई जस्तो खाना मलाई पनि मन लाग्छ। म चाहिँ धेरै ऋणी छु प्रभुको, सबसे ज्यादा ऋणी म छु। त्यसमा मैले सेवा गर्नुपर्छ, म तपाईँलाई दोष दिन्न। मैले सुनिनँ। हालेलुया। यदि म जस्तै तपाईँले पनि महसुस गर्नुभयो भने मैले भन्न पर्दैन, चर्च आऊ, प्रार्थना गर, सेवा गर्न जाऊ, सुसमाचार सुनाउन जाऊ। मैले आत्मा बचाउनै पर्छ, किनकि म पनि बाँचेको, बचाएर बचेको हो। मैले बचाउन गएन भने कसरी बाँच्न सक्छ? म पनि कसरी सुनाएर सुनेको सुसमाचार, म कसरी चुप लागेर बस्न सकु सुसमाचार नसुनाइकन? यदि मैले सुसमाचार सुनाइनँ भने त क्षण क्षणमा मानिसहरू नरक जाँदैछन्, तिनलाई बचाउनु परेन? हजुर, परेन। तपाईँलाई त म बाँचिसक्यो, मेरो परिवार बाँचिसक्यो, मलाई त धेरैको लेखा दिन छ। यदि मेरो ओडाको लेखा यहाँका मान्छेहरूलाई सुनाउने म हुँ, म यो ओडामा बस्छु, काठमाडौँबाट आएर विश्वास कोही विश्वासले प्रचार गरिदिन् मेरो गाउँमा, मेरो ओडामा, मेरो आफन्तहरूलाई अब अरू कोही परको व्यक्तिले आएर सुनाउन् सुसमाचार कि म सुनाउँ? मेरो जिम्मेवारीको कसको हो? मेरो हो कि कसको जिम्मेवारी? मेरो। उहाँहरूलाई चर्च रिक्वेस्ट गरी गरी चर्चमा ल्याउनु मेरो जिम्मेवारी हो कि अर्को चर्चको जिम्मेवारी हो? तपाईँको हो। तपाईँको चर्च भर्नको लागि, यो चर्च भर्नको लागि तपाईँको जिम्मेवारी हो कि अर्को बुटोलको चर्च ल्याएर भर्छ यहाँ भन्नु? कसले भर्छ? चर्चको खर्च मेकअप गर्नको लागि, चर्चको खर्च पुर्याउनको लागि तपाईँले टाइट दिने कि दशांश भेटिदिने या बुटोलको अर्को कुनै चर्चले आएर दिन्छ यहाँ प्रत्येक महिना? हजुर, दिन्छ? दिँदैन, उनलाई चाहिएको छ, कहाँ दिन्छ हामीलाई? हालेलुया। सबले भनेछ हालेलुया। यो वचन तपाईँको हृदयमा जाओस्, पुरा गडोस्, जरा गाडोस्, जरा उमारोस्, जरा फैलाओस् र 100 गुणा फल लिएर आओस्। मैले सुनिनँ। हालेलुया। तपाईँको हृदय कमल होस्, सफ्ट होस्। आमेन। नम्र हृदयले प्रभुको सेवा गर्नुभएको होस्। मैले सुनिनँ। अटेरी नहुनु भएको होस्। कसैलाई क्षमा गर्न छ गरिहाल्नुहोस्। त्यसकारण बाइबलमा भनेको छ, घाम अस्ताउन अघि क्षमा गर, होइन भने आज गर्दैनौँ, भोलि गर्दैनौँ, पर्सि गर्दैनौँ, त्यो कुरा पुरानो हुँदै जान्छ। अझै जति पुरानो भयो त्यति भुल्न गाह्रो हुन्छ, हो कि होइन? हो कि होइन? एक्सपिरियन्स गर्नुभएको छ? जति पुरानो भयो क्षमा नदिएको कुरा त्यति के हुन्छ, त्यो अझै सखत भएर बस्छ भित्र। पथरी किन बस्यो मृगौलामा? पित्तमा किन पथरी आयो? किन थाहा छ? डेली मसला खायो नि त, होइन? स्पाइसी खायो, मसला खायो। युरोपियनहरूको प्रायः थाहा हुन्न, तर एसियनहरूको विशेष नेपालीको त झन् धेरै है। मैले बहुत कम सुन्छु, तपाईँले सुन्नुभएको छ? पास्टरहरू सुन्नुभएको छ तपाईँ? अमेरिकनहरूको मसलै खाँदैन त। त्यसमा पनि त्यो ग्राइन्डरले मिसेर खाएको भए त हुन्थ्यो, हो? सिलौटोमा स्वाद आउँछ भन्दै सिलौटो खाल्टो परेको थाहा छैन, त्यो खाल्टो परेको जति कहाँ गयो? पेटमा जम्मा पेटमा गएर हो कि होइन? हजुर, सिलौटो खाल्टो भयो नि, पत्थर कटुवालाई बोलाउनु हुन्छ, यसलाई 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 काट्त, धारा यसलाई मिला बेला। पत्थर कटुवाले सोधेन के भने यो खाल्टो किन पर्यो? खाल्टो पर्यो होइन, आधा मसला आधा पत्थर, के अरे त्यसैको के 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 अरे त्यही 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 खाल्टो परेको खायो सबै होइन। त्यसपछि पानी खाने होइन, फेरि एक्सर्साइज छैन फेरि, हो? अनि जम्दै गयो जम्दै गयो जम्दै गयो जम्दै गयो जम्दै गयो जम्दै गयो, अनि कति एमएमको भयो? हृदयमा पनि जम्दै गयो पाप, व्यभिचार, चोरी, लडाइँ झगडा, दुश्मनी, सुन्दै हुनुहुन्छ? बदला जम्दै गयो हृदयमा, अनि सखत भयो, स्टोन हुन थाल्यो। यो अघि के थियो अरे? मासुको थियो अरे। परमेश्वरले पहिला जन्मेकै दिनमा मासुको हृदय हालिदिएर पठाइदिएको, यसको 25-30 वर्षपछि 50 वर्षमा त पुरै ढुङ्गा जस्तो पो भयो हृदय। के के मिसियो मिसियो के त्यहाँ संसारमा, सुन्दै हुनुहुन्छ? त्यसकारण तिम्रो हृदयलाई जोगाऊ नम्बर 1, किनकि तिम्रो हृदय जीवनको मूल हो। तिम्रो हृदय साफ छ, मन साफ छ भने तिम्रो चालचलन पनि साफ छ, व्यवहार पनि साफ छ, क्लिन छ। आमेन। भित्रै कपट छ भने बाहिर पनि सारा खराब कुराहरू मात्रै निस्किन्छ। आमेन, आमेन, आमेन। त्यसकारण भित्रको मनुष्यतालाई मारेर अब नयाँ मनुष्यतालाई धारण गर, नयाँ मान्छेलाई धारण गर, बल्ल तिमी विश्वासी हुन्छौ। मूर्ति पूजा गर्दै गरेको बेला त्यतिखेर पाप गर्दै गरेको त्यो हार्टलाई चाहिँ तपाईँले पक्कै नरम बनाउनै पर्छ, सफ्ट गराउनै पर्छ, माग्नै पर्छ, प्रभु म भित्र नयाँ आत्मा हालिदिनुहोस्। यही हृदयले के के गरेको तपाईँलाई पाउनुभन्दा अगाडि, त्यसै मेरो हृदयलाई के गर्नु? साफ गर्नु। मैले सुनिनँ, हालेलुया। साफ गर्नु, साफ गर्नु, साफ गर्नु, साफ गर्नु। आमेन है। मन साफ गर्नु, पेट साफ गर्नु, आन्द्रा साफ गर्नु। सुन्दै हुनुहुन्छ? दाँत मात्रै होइन, भित्र आन्द्राको नि सफाइ गर्नुहोस्, मनको पनि सफाइ गर्नुहोस्, हार्टको सफाइ गर्नुहोस्, स्पिरिटको सफाइ गर्नुहोस्। आमेन। सफाइ गर्नुहोस् जरुर। दाँत माझ्दा प्रभु मेरो हृदय पनि साफ गरिदिनुहोस्, मेरो पेट साफ गरिदिनुहोस्, हालेलुया। मेरो जिब्रो साफ गरिदिनुहोस्, मेरो बोली वचन साफ गरिदिनुहोस्, मेरो आँखा साफ गरिदिनुहोस्, मेरो दृष्टि साफ गरिदिनुहोस्, साफ गरिदिनुहोस् प्रभु। आमेन, हालेलुया। सबले भनेछ हालेलुया। आफ्नो हात उचाल्दै thank you Jesus भन्दै